यहाँ उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो नमस्कार। धेरै कुरा त सबै भनिसक्नु भएको छ, अब धेरै कुरा गर्ने कुरा केही छैन। खासै म थोरै कुरा भन्न चाहन्छु। हामीले यो घर बनाउनलाई कसरी सुरु गऱ्यौँ त भन्ने कुरामा चाहिँ हामीले अफकोर्स कुनै बाढी जाओस् पहिरो जाओस् कुनै पनि बेलामा हामी त्यहाँ पुगेका हुन्छौँ भने, जस्तै अब हामीले राहत बाँड्ने सिलसिलामा यहाँको एकजना बहिनी र बुवा राहत लिन जानुभएको थियो सपना भिलेजमा। जब त्यतिखेर कोभिडले गर्दाखेरि हिँड्ने बेला थिएन, त्यसले गर्दा हामीले हाम्रो चाहिँ होटलबाटै राहत बाँडिरहेको थियौँ भने त्यो कन्डिसनमा मैले एक दुईजनासँग इन्टरभ्यू लिएको थिएँ, कस्तो छ कन्डिसन के छ भनेर बुझ्नको लागि। अनि त्यो इन्टरभ्यूको सिलसिलामा चाहिँ यहाँको बुवा र जुन बहिनी बुहारी हुनुहुन्छ उहाँसँग इन्टरभ्यू लिँदाखेरि उहाँले साह्रै दुःख परेको पीडा मसँग सेयर गर्नुभएको थियो। त्यो सेयरिङ गर्दाखेरि मैले उहाँलाई भनेको थिएँ, म प्रमिस त गर्न सक्दिनँ तर म ट्राई चाहिँ गर्छु, ट्राई गरेँ भने हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ होला भनेर मैले भनेको थिएँ। यो कुरा मैले किन जोड्न चाहेँ त भन्दाखेरि कुनै पनि काम गर्दाखेरि कुनै पनि सोच अगाडि बढ्दाखेरि एटलिस्ट ट्राई चाहिँ गर्नु पर्यो। म सक्दिनँ, हुँदैन, जान्दिनँ भन्नु चाहिँ कहिले पनि नसोच्नु होला। अहिले ड्राइभिङको लाइसेन्स लिइरहनु भएको छ साथीहरूले। अब हाम्रो यहाँ अब महिला मुसियार समूहको अहिले तरकारी खेतीको कुरा भइरहेको छ भने आफूले गर्न लागेको काम अगाडि बढ्नु पर्यो, चाँडो ढिलो सक्सेस हुन्छ नै। अब राजनीति गर्ने साथीहरूले पनि सुरुवात त वडाबाट गाउँबाट हुँदै हुँदै मन्त्री हुनुहुन्छ, त्यो एउटा उहाँहरूले ट्राई गर्नुभयो, एक कुरो लाएर गर्नु भएर उहाँ पुग्ने हो। यो आफ्नो जसले जे चाहन्छ त्यो हुन्छ नै, तर गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, त्यो ठाउँ पुगिन्छ। त्यो म तपाईँहरूलाई एउटा चाहिँ आफ्नो त्यो स्ट्रङ भित्रबाट चाहिँ एउटा बल निकालेर अगाडि बढ्नु होला भन्न चाहन्छु। हामीले यो घर हस्तान्तरण कार्यक्रम मात्रै गरेका छैनौँ। अहिले अब चाहिँ यो हाम्रो प्रोग्राम सिद्धेपछि मन्त्रीज्यूदेखि सम्पूर्ण चाहिँ साथीहरूलाई म एकचोटि यो घर अवलोकन गरिदिनु पनि रिक्वेस्ट गर्छु। त हामीले घरभित्र यहाँ चुलो पनि बनाएका छौँ। हामीले योभन्दा अगाडि बाङमारा वनसँग मिलेर हामीले मुसिया टोलमा धुवाँ रहित चुलो भनेर बाँडेका पनि थियौँ, केही चुलोहरू बाँड्यौँ। सँगसँगै त्यो यो एकमुखे चुलो थियो भनेदेखि त्यसलाई कतै उचालेर लान मिल्थ्यो भने अहिले हामीले यो घरमा चाहिँ डिफ्रेन्ट फरक खालको चुलो बनाएका छौँ, जुन कि दुई मुखे चुलो छ। दाउरा एकदमै कम लाग्ने र दाउरा कम लाग्नु भने मतलब जङ्गलमा गएर दाउरा धेरै काट्नु परेन। प्लस यदि तपाईँहरूले गाई बस्तुहरूलाई ल्याएको स्याउलाबाट पनि त्यो स्याउलाको त्यो लट्ठीबाट पनि खाना पकाउनु पुग्ने, त्यो जुन फाल्ने चिजबाट पनि त्यो खालको चुलो यो घरमा बनेको छ। र 90% धुवाँ चुलोबाट घरबाट बाहिर जान्छ भने 10% धुवाँ भित्र हुन्छ होला भन्ने एउटा चाहिँ विज्ञले यो चुलोको बारेमा भन्नुभएको थियो। र अर्को एउटा कुरा के भन्नुभएको छ भने जो नर्मल चुलो जुन घरमा खाना पकाउने चुलोमा चाहिँ तपाईँहरूले चुरोट नखाने व्यक्ति भए तापनि तपाईँले एक डब्बा चुरोट खाएको बराबर चाहिँ त्यो नर्मल चुलोमा खाना पकाउँदाखेरि त्यति धुवाँ चाहिँ भित्र जान्छ अरे, भनेपछि फोक्सोमा त्यति असर गर्छ। अब अहिले जुन बनिरहेको चुलो चाहिँ चुलो धेरै राम्रो छ, तपाईँले यसलाई जतन गरेर युज गर्नु होला। र मन्त्रीज्यूहरूदेखि लिएर हाम्रो राजनीतिका साथीहरूले पनि अब यदि गाउँघरमा कतै त्यस्तो चाहिँ देख्नुभयो भने तपाईँहरूले यस्तो चुलो बनाउनु पर्छ है भनेर चाहिँ एउटा सुझाव सल्लाह दिनु होला गाउँघरमा भन्न चाहन्छु म। त्यस सँगसँगै अब ड्राइभिङको त हामीले अहिले सुरुवातमा 20 जनाको सुरुवात गरेका थियौँ, गर्दा गर्दै पनि हामी अहिले 6 जनालाई लाइसेन्स प्राप्त गर्न सकेका छौँ। यसको लागि विशेष धन्यवाद मनोज दाईलाई पनि दिन चाहन्छु। मनोज दाईको लिडिङमा यो प्रोग्राम भएको थियो। उहाँले महिलाको लागि म चाहिँ समय टाइम दिएर जसरी हुन्छ लाइसेन्स निकालिदिन्छु भाइ भनेर उहाँले मलाई पर्मिस गर्नुभएको थियो। अहिले 6 जनाको चाहिँ लाइसेन्स उहाँले प्राप्त गराइदिनु भएको छ हामीलाई। अब बाँकी पनि उहाँले पहल गर्दै हुनुहुन्छ र हामी फेरि पनि त्यस्तो नयाँ ट्रेनिङहरू फेरि पनि चलाउन हामीले पहल गरिरहेका छौँ। र भन्दै अब धेरै कुरा नराखिकन हामीलाई सहयोग गर्ने नेपाल सरकार, विदेशी सङ्घ संस्था मिलेर हामीले गरेको प्रोग्राम छ। टोटल हाम्रो चाहिँ 21वटा घर फ्यामिलीलाई घर बन्दैछ। अहिले हामीले यहाँ तिनवटा घर फ्यामिली, तिनवटा फ्यामिलीलाई हस्तान्तरण गऱ्यौँ भने एउटा घर बन्दैछ अहिले उसमा बद्रेनीमा, एउटा वडा नम्बर 8मा, अहिले 5को पनि मैले चिठी मागेको थिएँ, त्यहाँ एउटा घर बनाउन पर्ने छ अरे भनेर त्यो बनाउन मैले बाचा दिएको छु। त्यस्तै गर्दै यस्तो तपाईँहरूले देख्नु भएको चाहिँ एकदम निडेड छ। अब राजनीतिक कर्मीहरू, सोसल वर्करहरूले कुनै त्यस्तो देख्नुभयो भने चिठीसहित एउटा त्यस्तो एकदम आवश्यक छ, फिल छ भनेदेखि यदि गभर्मेन्टले पनि हातेमालो गर्न रेडी छ भने हाम्रो संस्था सधैँ अगाडि काम गर्न अगाडि बढ्नेछौँ भन्दै फेरि पनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मन्त्रीज्यूदेखि लिएर सम्पूर्ण आमा बुवा दिदीबहिनी पत्रकार मित्रहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको प्रोग्राम यहीँ समाप्त भएको घोषणा गर्छु र एकचोटि यसो अवलोकन गरिदिनु होला। Thank you so much.